महानगरपालिकाले खरिद गरेको २ वटा ब्रुमर र २ वटा पानी ट्याङ्की आज शुक्रबारबाट सञ्चालनमा आएको छ। धुलो र धुलोमुक्त महानगर बनाउने अभियान अनुरूप महानगरले ब्रुमर र पानी ट्याङ्की खरिद गरेको हो। टेन्डर प्रक्रियाद्वारा महानगरले खरिद गरेको ब्रुमर र पानी ट्याङ्कर यही साउन १० गते महानगरपालिकामा आइपुगेको थियो। ललितपुर महानगरपालिकाले टेन्डर प्रक्रियाद्वारा २ वटा ब्रुमर खरिद गरेको हो। इटालीमा बनेको युरो ४ मापदण्डका ब्रुमर खरिदका लागि महानगरले २०७५ साल मङ्सिर २७ गते बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार २०७५ पौष २९ गते खोलिएको टेन्डरअनुसार जेनटेक प्राइभेट लिमिटेड कम्पनी छनौट भएको थियो। उसले भ्याटसहित ४ करोड ४८ लाख ११ हजार ३८० रुपैयाँमा ब्रुमर उपलब्ध गराएको हो। डिजेलबाट चल्ने ब्रुमरको ६२० लिटर पानी भण्डारण गर्ने क्षमता रहेको छ भने ६ घनमिटर धुलो भण्डारण गर्ने क्षमता रहेको छ। ब्रुमरको अगाडि एउटा, दायाँ बायाँ दुईवटा र बीचमा एकवटा गरी चारवटा ब्रस र पछाडि एउटा भ्याकुम क्लिनर रहेको छ। यसको ११० किलोवाट इन्जिन क्षमता रहेको छ। ब्रुमर सञ्चालनका लागि जेनटेक प्राइभेट लिमिटेडले महानगरका ५ जना प्राविधिकहरूलाई ७ दिनको तालिम समेत दिइसकेको छ। त्यसैगरी २ वटा ट्याङ्कर खरिदका लागि महानगरले २०७५ साल माघ २१ गते बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार २०७५ साल फागुन २२ गते बोलपत्र खुल्ला हुँदा सिप्रदी ट्रेडिङ प्राली छनौट भएको थियो। सोही अनुसार सिप्रदीले भ्याटसहित ६२ लाख ९० हजार रुपैयाँमा २ वटा पानी ट्याङ्कर उपलब्ध गराएको हो। इन्डियामा बनेको टाटा कम्पनीको LPT 1010 मोडेलको पानी ट्याङ्करको क्षमता ९३.२ किलोवाट रहेको छ। ६००० लिटर पानी भण्डारण गर्न सक्ने क्षमता भएका २ वटा ट्याङ्करका लागि कम्पनीले १ वर्षको वारेन्टी प्रदान गरेको छ। यसैगरी महानगरले आजै भारतीय राजदूतावासबाट प्रदान गरिएको एम्बुलेन्स समेत उद्घाटन गरी सञ्चालनमा ल्याएको छ। स्मार्ट सिटी बनाउने अभियानमा यो पनि एउटा महत्त्वपूर्ण आधार भएको मेयर चिरुबाबु महर्जनले बताए। उनले भने, हामी ललितपुरलाई स्मार्ट सिटी बनाउँछौँ भनेर लागिपरेका छौँ। स्मार्ट सिटी हुनका लागि चाहिने धेरैवटा पक्षहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। महानगरपालिकाको सहरी क्षेत्रमा धुलो सफा गर्न २वटा ब्रुमर पर्याप्त हुने उपमेयर गिरिता सत्यालले बताइन्। उनले भनिन्, नगरका भित्री क्षेत्रमा सफा गर्न २वटा ब्रुमर पर्याप्त हुनेछ। महानगरपालिकाले ल्याएको ब्रुमर आधुनिक प्रविधिको भएको उपमेयर सत्यालले बताइन्।
भनेर सुनाए हामीलाई आउँदा आउँदै के भन्ने होला?
हाम्रो क्षेत्र सबैभन्दा सानो छ, महानगरहरूमा सबैभन्दा सानो महानगर नै ललितपुर महानगरपालिका हो। हाम्रो क्षेत्रफल चाहिँ 36.2 स्क्वायर किलोमिटर मात्रै छ। अब त्यसमा चाहिँ सडकको सञ्जाल हेर्ने हो भनेदेखि काठमाडौँको भन्दा धेरै थोरै छ।
अब छिमेकीको उदाहरण दिनु राम्रो त होइन, तर योभन्दा अगाडि काठमाडौँ महानगरले किनेका यो अहिलेको लट बाहेक अगाडिका ब्रुमरहरू थन्किएर बसेका धेरै दृष्टान्त छन्। यो व्यवस्थापन सञ्चालन यो कसरी हुन्छ, के संयन्त्रले लागू गर्छ
यो चाहिँ अहिले नेपालकै लागि यो चाहिँ लेटेस्ट मोडेल हो र यसको व्यवस्थापन सञ्चालन आदि इत्यादि चाहिँ आफ्टर सेल्स सर्भिस चाहिँ राम्रो छ उहाँहरूको यहीँ काठमाडौँमै अझ ललितपुरमै उहाँहरूको चाहिँ सोरुम छ र उहाँहरूको चाहिँ टेक्निकल म्यान पावर पनि एडेक्वेटली प्रोभाइड गरेको छ।
भन्ने विश्वास हो?
तसर्थ हामी आशावादी रहौँ कि यसमा चाहिँ भविष्यमा कुनै पनि किसिमको अप्ठ्यारा परिस्थिति सिर्जना हुँदैन।
के गर्छन् अब,
किनभने फेरि उहाँहरूलाई चाहिँ अहिले मैले भर्खर पनि उहाँहरूलाई भने कि हामीले ब्रुमर किन्दैछौँ भन्दाखेरि नेपाल मुलुकभरिकै धेरैजसो नगरपालिकाहरू जहाँ चाहिँ ब्रुमरको सम्भावना छ उनीहरूले चाहिँ हामीसँग सोधिने गरेका छन् कि यसको फङ्सन कस्तो हुन्छ, यो चाहिँ कतिको सम्भाव्यता रहन्छ भनेर। तसर्थ हामीले यसको अहिलेसम्म त अहिले फिजिकली हामीले हेर्दैछौँ, योभन्दा अगाडि हामीले चाहिँ यसको स्पेसिफिकेसन पढेर यसको क्याटलग पढेर हामीले चाहिँ यो राम्रो छ भनेर भनिसकेका छौँ।
के कुरामा चाहिँ कन्भिन्स भयो, के कुरा राम्रो देख्नुभयो र?
यसको चाहिँ जुन फङ्सनालिटी छ त्यो चाहिँ राम्रो छ। योभन्दा अगाडि धेरैवटा ब्रुमरहरू तपाईँले दृष्टान्त दिनुभयो काठमाडौँ महानगरपालिकाको। अब त्यसमा चाहिँ टेक्निकल डिफल्टहरू थिए जसको चाहिँ सुधार गर्नको निमित्त नेपालमा खासै म्यान पावर पनि थिएन, त्यसको स्पेयर पार्ट्सहरू पनि थिएनन्। तर यसको चाहिँ अहिले अघि नै मैले निवेदन गरेँ, उहाँहरूको चाहिँ यहाँ स्पेयर पार्ट्सको चाहिँ एउटा सोरुम नै बसेको छ, उहाँहरूको चाहिँ कन्ट्याक्ट एजेन्ट छ, त्यसले गर्दाखेरि र त्यो सोरुमभित्र चाहिँ उहाँहरूको चाहिँ मेकानिकलहरू पनि बस्नुहुन्छ। तसर्थ हामीलाई चाहिँ यसले राम्रो फङ्सन गर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो।
तपाईँको सरकार मातहतको कुन विभागले कसरी सञ्चालन गर्छ यसलाई, यसको व्यवस्थापन कसरी हुन्छ, यसको लागत कसरी म्यानेज हुन्छ?
अब हाम्रोमा चाहिँ यहाँ वातावरण समिति छ, त्यो अन्तर्गत हामीले यो चाहिँ सञ्चालन गर्छौँ। त्यति मात्र पनि होइन कि अब यसको चाहिँ मतलब लागतको सन्दर्भमा कुरा गर्दाखेरि यो चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो। अब यसको अपरेसन एक्सपेन्सेस भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यसको अपरेसन एक्सपेन्सेस पनि त्यति धेरै चाहिँ पर्दैन। र यसलाई चाहिँ हामीले कम्पेयर गरेर हेर्दाखेरि एकजना स्विपरको महिनाको हामीले केही नभए पनि 22-24 हजार रुपियाँ उसलाई तिर्नुपर्छ भने यति सडक सफा गर्नको निमित्त हामीलाई केही नभए पनि 30-40 जना स्विपरहरूको आवश्यकता पर्छ। त्यो हिसाब किताब राख्दाखेरि यही सस्तो बनाउँछ र यही इफिसियन्ट पनि हुन्छ।
के अब कसरी तालिका कहाँ बन्छन्? ललितपुरका धेरै क्षेत्र यस्ता सडक छन् जहाँ धुलो छन् तर यो ब्रुमर छिर्दैन। अब यो कुन कुन इलाकामा जान्छ?
होइन, त्यसको निम्ति हामीसँग बच्चा ब्रुमर पनि छ, सानो ब्रुमर छ। हामी त्यो चाहिँ दरबार स्क्वायरमा र भित्रभित्र जहाँ चाहिँ यो छिर्दैन त्यहाँ चाहिँ हामीले त्यो सानो ब्रुमर चलाइरहेका
यो आर्थिक वर्ष यही दुईटाले पुग्छ वा के हुन्छ होला?
छौँ। यो दुईवटा नै बढी हुन्छ।
जस्तो अब के होला सरसफाइका सन्दर्भमा, वातावरण अथवा यो धुलो न्यूनीकरणका सन्दर्भमा अरू के अभियान चल्छन् वा यसले मात्र कसरी सार्थकता पाउँछ?
अब हामीले ग्रिनरीमा चाहिँ धेरै हाम्रो ध्यान आकृष्ट भएको छ, ग्रिनरी हामीले मेन्टेन गर्दैछौँ। त्यति मात्र पनि होइन कि हामीले चाहिँ यो काठमाडौँ यो ललितपुर महानगर क्षेत्रमा चाहिँ ग्रिनरीको सम्भाव्यता मतलब हामीले एक्सप्यान्ड गर्नको निमित्त हामीसँग ठाउँको एकदमै अभाव छ। तसर्थ हामीले चाहिँ अहिले हिजोका प्यालेसहरू, दरबारहरू जुन कि मतलब ठुला ठुला पर्खालले घेरिएका छन्, ती पर्खालहरू भत्काएर त्यो भित्रको दरबारहरू हामीले चाहिँ बाहिर देखाउने र त्यस्तै त्यहाँ चाहिँ त्यहाँको मतलब ल्यान्डस्केपिङ, त्यहाँको ग्रिनरी, त्यहाँको फाउन्टेन आदि इत्यादि पनि हामीले चाहिँ देखाउने हाम्रो चाहिँ योजना छ। त्यही अनुसार हामीले चाहिँ अहिले इन्जिनियरिङ क्याम्पसको त्यो अगाडिको चाहिँ ठुलो पर्खाल अहिले भत्काउने काम सुरु भइसकेको छ र निकट भविष्यमै त्यो इन्जिनियरिङ क्याम्पसको चाहिँ आनन्द निकेतन भवन तपाईँहरूले चाहिँ बाहिरैबाट त्यसको चाहिँ रसोस्वादन गर्न पाउने कुराको चाहिँ मैले जानकारी गराएँ। र त्यहाँभित्र चाहिँ जुन ल्यान्डस्केपिङ छ, त्यहाँभित्र जुन फाउन्टेन छ, त्यो पनि सबै नै यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र यस्तै हाम्रो चाहिँ अर्को दुईवटा प्रोजेक्टहरू छ, जावलाखेलको फुटबल ग्राउन्ड र लगनखेलको फुटबल ग्राउन्ड, त्यो पनि भित्र फुटबल खेलिरहेको खेलाडी बाहिरबाट हेर्नै सकिँदैन। तसर्थ अब ती पर्खालहरू पनि हामी हटाएर त्यहाँ पनि हामी चाहिँ फेन्स लाउँछौँ। फेन्स भन्दाखेरि लेस अब्स्ट्रक्टिङ फेन्स, जसले गर्दाखेरि चाहिँ भित्र खेलिरहेको सबै बाहिरबाट देखिन्छ। टेक एन एक्जाम्पल, हामीले चाहिँ व्हाइट हाउसको एक्जाम्पल लिउँ न, वासिङटन डिसीको, त्यहाँ चाहिँ मतलब के त भन्दाखेरि भित्र व्हाइट हाउस छ, बाहिर फाउन्टेन छ, त्यसपछि लन छ, राम्रो किसिमको लन छ। र त्यहाँ चाहिँ तपाईँ जो कोही पनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो व्हाइट हाउसलाई पृष्ठभूमि राखेर जसरी फोटो खिचिन्छ, हामीले त्यही सिद्धान्त अन्तर्गत हामीले चाहिँ इन्जिनियरिङ क्याम्पसमा चाहिँ काम थाल्यौँ भइसक्यो।
एकाध प्राविधिक कारण बाहेक ललितपुर महानगरको दुईटा ब्रुमर थन्कियो भनेर सुन्न पर्दैन है हामीले।
त्यो अशुभ समाचार हामी सुनाउँदैनौँ।
लागत चाहिँ के हो, कति लगानी भयो स्थानीय सरकार?
यसमा लगभग 4 करोड 68 लाख, 4 करोड 48 लाख यसको चाहिँ दुईवटाको मतलब कस्टिङ हो।
सडकमा कहिलेबाट चल्छन् अब?
अब हामी सेड्युल बनाउँछौँ, अहिले त एकदम पानी परिरहेछ होइन, हामी सेड्युल बनाउँछौँ, त्यो सेड्युललाई हामीले राम्रोसँग हामी मेन्टेन गर्छौँ।
अहिले ट्रेनिङ पिरियड चलिरहेछ भन्नाले ट्रेनिङ पिरियडमा पनि सफा त्यति राख्नु भयो होला तपाईँहरूले।
र अहिले चाहिँ ट्रेनिङ पिरियड चाहिँ सुरु भइरहेछ। हजुर हजुर,
भनेको कहिलेबाट अब कति जति समय लाग्ला?
हामीलाई एक हप्ताको टाइम पाउँ,
सफा ललितपुर देख्छौँ होइन?
पक्कै पनि प्रयास जारी रहन्छ है त।
धन्यवाद, thank you हजुर।
तामझामका साथ रोप्छौँ, त्यसपछि पानी दिने कोही पनि हुँदैन, त्यसपछि त्यो बिरुवा फेरि मर्छ होइन, थोरै मात्रै बाँच्छ। अहिले नेपाल सरकारले रोपेको बिरुवाहरू चाहिँ 90% मर्छ, 10% बाँच्छ। तर हाम्रो प्रयास चाहिँ के त भन्दाखेरि सयको सय बचाउने चाहिँ हाम्रो प्रयास हो। त्यो बचाउनको निमित्त हामीलाई चाहिँ यो ट्याङ्करले चाहिँ हामीले पानी दिने हो। पानी दिँदा अहिले त मनसुन पिरियड छ, 120 दिन जति राम्रोसँग पानी राख्नु पर्दैन, बाँकी अवधिमा चाहिँ हामीले पानी हाल्नुपर्छ। र पानी हाल्नको निमित्त यसको लागि चाहिँ पूर्वाधार हो। र यो चाहिँ मतलब हाम्रो जाडो महिनामा हामी मतलब पानी राखिसकेपछिको अवस्थामा यो चाहिँ बिरुवाहरू हुर्किन्छ। जसरी यहाँले अहिले देख्न सक्नुहुन्छ, बागमती पुल लागिसकेपछिको अवस्थामा हाम्रो महानगरको मेजर रुटहरूमा, माइनरको म भन्दिनँ, मेजर रुटहरूमा चाहिँ अहिले बिरुवाहरू हलक्कै बढेको छ। र अब त्यसको जुन बढ्ने स्तर छ त्यो चाहिँ अब अझ त्यो चाहिँ त्यसको रेसियो अझ बढी हुन्छ।
जस्तो अहिले त्यही कलङ्की कोटेश्वर सडक खण्डकै वृक्षारोपणको चर्चा गर्ने हो भने पनि दुईटा बाहेक अरू सबै खण्ड ललितपुरको भागमा परेको छ, त्यसको कसरी हुन्छ अब व्यवस्थापन त्यसमा?
अब त्यो पनि हामी चाहिँ व्यवस्थापन गर्छौँ। त्यसको निमित्त वन विभागको पनि धेरै प्रयास रहेको छ र त्यसमा चाहिँ अब हाम्रो तर्फबाट चाहिँ हामी यो हाम्रो यो जुन प्लान्टहरू छ, जुन यो ट्याङ्करहरू छ, ट्याङ्करहरूमा चाहिँ हामी पानी दिएर हामी चाहिँ ती वृक्षहरूलाई चाहिँ हामी हुर्काउँछौँ। र यो ट्याङ्करहरूको चाहिँ एउटा अर्को विशेषता के छ भने अब रुख बिरुवाहरूमा चाहिँ त्यो पात पतिङ्गरमा धुलो जमिरहेको हुन्छ, तर त्यो धुलोलाई चाहिँ मलाई झार्नको निम्ति पानी नै पर्नुपर्ने हुन्छ, आकाशबाट पानी नै पर्नुपर्ने हुन्छ। तर यसको विशेषता भनेको के त भन्दाखेरि हामीले त्यो बिरुवालाई चाहिँ सावरिङ गर्न मिल्ने, हामीले त्यो बिरुवालाई चाहिँ सावरिङ गर्छौँ, जसले गर्दाखेरि त्यसको चाहिँ मतलब धुलोहरू झर्छ, हेर्दाखेरि हरियाली देखिन्छ।
यो प्रविधि मैत्री वातावरण व्यवस्थापन रहर बाध्यता के हो, यो कसरी युज हुन्छ?
हजुर, दुवै हो।